नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, मोहन्याली जनताका लागि निकै खुसीको खबर प्राप्त भएको छ। कैलालीको बौनियाबाट मोहन्यालको खिमडीसम्म बस यातायात आजबाट शुभारम्भ भएको छ। कैलालीको बौनियामा बर्दगुरिया गाउँपालिका अध्यक्ष कर्णबहादुर कुँवर र विभिन्न जनप्रतिनिधि र मोहन्याल गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्याय हिमशिखर लगायतका अतिथिहरू आएर बसको शुभारम्भ भएको छ। आजबाट जाने बसमा थुप्रै नागरिकहरूले सेवा पाउनेछन्।
बाउनिया बजार समितिको अध्यक्ष भइसकेपछि हाम्रो पहाडको लिङ्कलाई कसरी बाउनिया बजारसँग जोड्ने भनेर हामीले एकचोटि प्लान बनायौँ। प्लान बनाइसकेपछि तल्ला पानीसम्म बस पुगाउनुपर्छ र फल्लेबीसम्म बस पुगाउनुपर्छ भनेर हामीले योजना बनायौँ। त्यो त्यतिखेर यहाँ कुनै भन्न गाउँपालिका या कुनै सङ्घ संस्था कुनै थिएन। हामीले बाउनिया बजारको सबै व्यापारीलाई राखेर अलि आर्थिक उठायौँ, कसैसँग 1000 कसैसँग 2000 गरी ल 20-25 हजार उठ्यो त्यतिखेर। अनि हामीले वार्ड नम्बर 3 का वार्ड नम्बर 2 का केही माथि चायभारका सबै जनतालाई बोलाएर एक दिनमा 400-500 मान्छेले श्रमदान गरेर तल्ला पानीसम्म हामीले बाटो काट्नमा एक महिना बाटो काटेर त्यहाँ पुगायौँ। त्यस्तै गरी फल्लेबी साउनमा पनि बाटो पुगायौँ। हामीले तल्ला पानी लगभग लगभग 17,000 रुपियाँ खर्च गरेर 17 किलोमिटर हामीले काटेर त्यहाँ बस पुगाउन सफल भएका थियौँ। त्यस्तै गरी 5-6 हजार रुपियाँ खर्च गरेर हामीले फल्लेबी साउन बस पुगाएको थियौँ। बिचमा अलिकता त्यो अलिकति केही नमिलेर बिचमा ब्रेक भएको थियो। अहिले फेरि सेती लोकमार्गको लागि हामीले धेरै ठाउँमा भन्दा धेरै पहल गऱ्यौँ। जस्तै बजार समिति हुँदाखेरि पनि हाम्रो बजार सानो थियो, आर्थिक स्थिति कमजोर थियो। म कैलाली उद्योग महासङ्घको त्यतिखेर उपाध्यक्ष थिएँ। तैपनि मैले धङ्गराबाट पैसा उठाएर बाउनियामा सेती लोकमार्ग महोत्सव हामीले लगाएको थियौँ। त्यो महोत्सवमा चाहिँ वर्षमान पुन अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँलाई ल्याएर उद्घाटन गरेर यो बाटोलाई अलिकति छिटो छिटो भएको थियो। त्यस्तै गरी फेरि पछि हाम्रो पूर्व राष्ट्रपति विद्या भण्डारीलाई ल्याए पनि यहाँ उद्घाटन गर्नु लागेका थियौँ। हामी गरायौँ मन्दिर भनौँ न, फोन मार्फत होस् या कुनै मार्फत हो। आउँदै पिरियडमा चाहिँ बिचमा पानीले गर्दा दाङमा हेलिकप्टर झऱ्यो, यहाँ पुग्न सकेन, तैपनि राष्ट्रपति पुगे सर भएको थियो। त्यस्तै गरी कामको सिलसिलामा काम गर्दै गर्दै यो चोसेगाँदेखि उता चाहिँ बिचमा जङ्गल उकेको थियो। अनि त्यस बेला हामीले के अरे असमबाट शेरबहादुर कुँवरजी र हामी यता गएर अनि मुख्यमन्त्रीजीलाई भनेर वनको सचिव, वनको आरडी साहब, डिएफओ साहबलाई लिएर त्यही निर्णय गरेर यो बाटो पोहोर साल खोलाउन हामी सफल भएका थियौँ। यो बर्दगुरिया गाउँपालिकालाई एउटा यहाँबाट चाइनासँग पुग्ने र इन्डिया खोक्राघाट पुग्ने भएको हुनाले बजारलाई चाहिँ चहलपहलको लागि हाम्रो एउटा के अरे सपना थियो, त्यो सपना आज पुरा हुँदैछ। यो सपनाको साथसाथै यो बिचको ट्र्याक पनि कसरी खोल्ने भनेर हामीले माथि लेभलसँग कुरा भइरहेको छ, मुख्यमन्त्रीसँग कुरा भइरहेको छ, योजना आयोगको उसँग कुरा भइरहेको छ। लगत्तै अब मुख्यमन्त्रीले के भन्नुभएको छ भन्दा कि काठमाडौँ गएर अब डेलिगेसन गएर यो बजेटलाई बढाउनुपर्छ भनेर भन्नुभएको छ। केही दिनमा हामी काठमाडौँ डेलिगेसन जाने पनि तयारी गर्दैछौँ। आजको दिन यो हाम्रो एकदम खुसीको दिन हो। यो बसलाई चाहिँ जो हाम्रो कर्णाली रिभर्स बस यातायातले गरेको छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बसलाई चाहिँ निरन्तर जाओस्, यसको लागि हाम्रो मोहन्याल गाउँपालिका र बर्दगुरिया गाउँपालिकाले आर्थिक छुटाउनु परोस् या डिजल छुटाउनु परोस् या खर्च छुटाउनु परोस्, हाम्रा बर्दगुरिया गाउँपालिकाको र मोहन्यालका जनता दाजुभाइहरूले सेवा पाउनु भन्ने हामी उहाँलाई निवेदन गर्न चाहन्छु। कुनै पनि बर्दगुरिया गाउँपालिकाले हाम्रो सहयोग गर्ने ठाउँमा हामी कुनै बाँकी हुने छैनौँ र हाम्रो मोहन्याल गाउँपालिकालाई पनि एउटा हाम्रो असारसम्मको लागि चाहिँ एउटा जेसिबी बाटोमा राखिदिनु म अनुरोध गर्दै यो बर्दगुरिया गाउँपालिकाको तर्फबाट र व्यक्तिगतको तर्फबाट म सेती लोमागालाई कुनै कमी राख्ने छैन, म प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
बाउनियादेखि खिमडीसम्मको बस सञ्चालन गर्दैछौँ। यो मेरो विचारमा यो धेरै हाम्रो पुरानो सपना हो। यो सपना पुरा गर्नको लागि बाउनिया बजार व्यवस्थापन समितिले पनि लामो समयदेखि सङ्घर्ष गर्दै आएको थियो र यो मोहन्यालले पनि लामो समयदेखि सङ्घर्ष गर्दै आएको थियो। आज हामी औपचारिक रूपमा खिमडीसम्म, बाउनियादेखि खिमडीसम्म बस सेवा सञ्चालन गर्ने एउटा बिन्दुमा आइपुगेका छौँ। यसको लागि हामी सबैलाई बधाई भन्न चाहन्छु र जो जसले यसमा चाहिँ सकारात्मक भूमिका खेल्नुभयो, दबाब दिनुभयो, हिजो सडक बनाउने मामिलामा पनि विभिन्न खालका दबाबमूलक कार्यक्रमहरू भए। यो सेती लोकमार्ग सञ्चालनको लागि विभिन्न खालका महोत्सव मार्फत नेपाल सरकारका विभिन्न मन्त्रीहरूलाई, अर्थमन्त्रीहरूलाई यही ल्याएर एउटा दबाब सिर्जना गर्ने काम गरियो र यसको लागि चाहिँ म सबैलाई धन्यवाद भन्न चाहन्छु। र अर्को कुरो, यो बस सेवा सञ्चालनले मूलत मोहन्यालका जनतालाई लाभ हुनेछ। बर्दगोरिया को जनता भन्दा पनि मोहन्यालको जनताले बढीभन्दा बढी लाभ लिनुहुनेछ भन्ने मेरो विश्वास छ। र अर्को कुरो, हाम्रो यो बजारसँग जोड्ने जो कुरा छ, मोहन्याल अलि ठुलो भूभाग पनि भएको हुनाले तितर बितर भएको जुन खालको मतलब चाहिँ हाम्रा सडकहरू थिए, अब यो चाहिँ बस सेवा रेगुलर भयो भने यसले बौनियाको बजारसँग पनि र यहाँको बजारको चाहिँ भनौँ न अर्थतन्त्रसँग, गतिविधिसँग, व्यापारसँग पनि निकै ठुलो टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र यो मैले अघि नै भनिहालेँ, यो एउटा हाम्रो सपना नै हो। र अर्को कुरो चाहिँ आजबाट जो सुरु भएको छ, म के भन्छ बसको चाहिँ हाम्रो के अरे व्यवस्था के अरे हाम्रो यो के भन्छ यातायात कर्णाली रिभर यातायातलाई के यातायातका प्रतिनिधिलाई पनि भन्न चाहन्छु, सकेसम्म भाडा दर पनि मिल्ने खालको, धेरै चर्को नहुने गरिकन यहाँहरूले गरिदिनु होला। दोस्रो कुरो चाहिँ अब हामी कहाँ गुनासो के आउने गरेका छौँ भने क्षमताभन्दा बढी यात्रुहरू बोक्ने गरिएको छ योभन्दा अगाडि बोलेरोले अरू अरू गाडीबाट, यो बसको चाहिँ त्यस्तो हुने छैन भन्ने मैले विश्वास लिएको छु। र अर्को कुरो यहाँको जुन सुरक्षाको जो कुरा छ, स्थानीय प्रशासन पनि यहीँ छ र हामी हाम्रो साइडबाट मन्यालको एरियामा हुने सुरक्षाका कुराहरूमा हामी चिन्तित छौँ। हामी त्यहाँको स्थानीय मतलब इपर्कालाई पनि भन्छौँ, यहाँ बौनियाको इपर्का पनि यहाँ छ। हामी सुरक्षाको मामिलामा चाहिँ कहीँ तलमाथि हुन दिन्छौँ जस्तो मलाई लाग्दैन। अर्को कुरो यो सडकको गुणस्तरको कुरा जो छ, अब आज हामी जाँदै गर्दा कहाँ कहाँ सुधार गर्नुपर्नेछ सडकहरूमा, यहाँहरूले त्यो एउटा फिडब्याक दिनुभयो भने हामी त्यसको लागि पनि तयारै हुनेछौँ। र यो रेगुलर चलोस्, नियमित चलोस् र यसले चाहिँ सेवा, यसले अब यातायातको कुरा मात्रै नभएर मोहन्यालका जनतालाई त यातायातमा सुविधा हुने नै भयो। दोस्रो कुरो बौनिया बजारलाई पनि यसले चाहिँ ठुलो फाइदा हुने, बर्दगुरिया गाउँपालिकालाई पनि बढी फाइदा हुने हुनाले हामी सबैजना लागौँ। अब मैले धेरै भन्नुभन्दा पनि अब खिमडीमा आजै तपाईँहरू जाँदै गर्दा त्यहाँ welcome कार्यक्रम पनि राख्न भनिसकिएको छ। त्यहाँ गाउँपालिकाले त्यहाँ एउटा आयोजना गर्दैछ, सबै व्यवस्थापनको कुरा मैले भनिसकेको छु त्यहाँ। त्यसो भएको हुनाले अब रेगुलर जाने गरिकन यसले चाहिँ अब बिचमा छुट्ने अनियमित के अरे त बिचमा चाहिँ कहिले छुट्ने कहिले गाडी पाउने नपाउने अवस्था नरहिकन यसलाई नियमित सञ्चालन गर्ने र समय पनि सकेसम्म अब खिमडी अलि सब समयमै पुग्ने गरिकन, किनभने यातायात बसमा चढ्ने यात्रुहरू त अलि टाढाका पनि हुन सक्छन्, बाटाबाट ओर्लेर अर्को गाउँमा जानुपर्ने हुनसक्छ, त्यो समयलाई समेत मध्यनजर गरेर यहाँहरूले बस नियमित छुट्ने गरिकन त्यो व्यवस्था गरिदिनु हुनेछ भन्ने म विश्वास के अरे यहाँ आग्रह गर्न चाहन्छु। र मैले अघि पनि भने यो एउटा हाम्रो पुरानो सपना जो थियो, आज सपना एक प्रकारले साकार भएको छ। अझै यो सडकलाई गुणस्तरीय बनाउनलाई, अझै यसलाई चाहिँ बनाउन, यसका स्ट्रक्चरहरू बनाउनुको लागि, कालोपत्रे बनाउनुको लागि हामी सबैले राज्यलाई दबाब दिनेछौँ, नेपाल सरकारलाई दबाब दिनेछौँ, हामी आफ्नो तरिकाले लाग्नेछौँ भन्ने कुराहरू राख्दै यो चाहिँ जो शुभारम्भ हुँदैछ, यो शुभारम्भ कार्यक्रम सफलतामा पुगोस् भन्ने म आग्रह के अरे अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
आज मक्सिर 1 गतेदेखि हामीले अस्ति भर्खरै एउटा बाटो अनुगमन गरेर त्यो बाटोमा तुरुन्तै बस हाल्नुपर्छ भनेर एउटा कार्यक्रम मार्फत हामीले जानकारी गराएका थियौँ र त्यस अनुरूप आज कर्णाली रिभर साइडले 1 गतेदेखि बस हाल्ने जुन जमर्को गर्नुभयो, कर्णाली रिभर साइडलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो बाटो विगत धेरै वर्षदेखि अल्पत्र परेको बाटो यो सेती राजमार्ग हाम्रो गाउँपालिकाको अध्यक्षज्यू लगायतको टिमले 3 किलोमिटर जति बाँकी बन्न छुटेको बाटोमा समन्वय गरिकन बर्दगुरिया गाउँपालिका, मौन्याल गाउँपालिका र विभिन्न त्यसमा पर्ने विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, प्रतिनिधिज्यू सबै गएर त्यो बाटोको निरीक्षण गरेर हामीले तत्कालै चोसेगाडामै एउटा निर्णय गरेर रुख कटानको आदेशसहित सबै कुराहरू हामीले तत्काल गत वर्ष गरेका थियौँ। र अब हाम्रो बाटोको ट्र्याक खुलिसकेपछि बौनिया बजारदेखि खिमडीसम्म विभिन्न खाले समस्याहरूलाई समाधान गर्नको निम्ति बर्दगुरिया गाउँपालिका र मौन्याल गाउँपालिकाले यसको सम्पूर्ण जिम्मेवारी लिनेछ बाटोका कुराहरूमा भन्ने कुराहरू हामी राख्न चाहन्छौँ। र विशेष गरी यहाँबाट हाम्रो के अरे त्यहाँसम्म गाडी गइसकेपछि हाम्रो कैलालीको मात्रै नभएर सुर्खेतको चौकिने गाउँपालिकादेखि डोटीका बडी केदारसम्मका मान्छेहरूलाई पनि यो बसबाट सेवा सुविधामा एकदम नजिक पहुँच पुग्नेछ। र यसमा चाहिँ यहाँबाट एकदम छोटो दूरी 53 किलोमिटरको बाटोमा कमसेकम जीपबाट जो आउनुपर्ने जो व्यक्तिहरूलाई असहजता थियो, त्यो असहजताको आज हाम्रो कर्णाली रिभर साइडको बस सञ्चालन गरिसकेपछि त्यहाँका जनताहरूले एउटा ठुलो राहत पाउनेछन्। र यसमा हिँड्दै गर्दा बसलाई पनि अलिकति अप्ठ्यारो नपर्ने गरी यो र यहाँका जनतालाई पनि यो भाडामा समस्या नपर्ने गरी भाडा न्यूनतम भाडा चाहिँ पहिलो चरणमा गरिदिनुको लागि पनि बस व्यवसाय समितिसँग हार्दिक अनुरोध गर्दछौँ। यो पहिलो ट्र्याक भएको कारणले गर्दा आज जाँदै गर्दा भोलि धेरै समस्या हुन्छन्। त्यो समस्यामा बर्दगुरिया गाउँपालिकाको क्षेत्रमा बर्दगुरिया गाउँपालिका हामीले चाहिँ जिम्मा लिनेछौँ भने बाँकी मौन्यालको क्षेत्रमा गाउँपालिका मौन्यालले जिम्मा लिनुपर्छ भन्ने कुराहरू हामीले राखिरहेका छौँ। र यही सन्दर्भमा बजारबाट हिँडिसकेपछि यहाँ सबै सरोकारवाला मान्छेले बसलाई चाहिँ सुरक्षा दिनुपर्छ। बसमा धेरै प्रकारका आगजनी गर्ने मान्छेहरू पनि हुन्छन्, त्यस्ताबाट चाहिँ हामी सचेत रहनुपर्छ भन्दै यो बस व्यवसायी समितिको मात्रै नभएर यो सम्पूर्ण जनताहरूको बस हो। यो जनताहरूलाई सहज तरिकाले हिँड्नको लागि सबैको आफ्नो आफ्नो ठाउँबाट पहल कदमी रहोस्। यो कार्य आजबाट सुरु भएको छ। यो मान्छे नपाएर बसहरू चाहिँ नचल्ने स्थिति नआओस्। सधैँ एउटा जिपको र एउटा बसको चाहिँ टाइम टेबललाई र यहाँबाट पुग्ने दूरीको आधारमा पनि त्यो सर्टकट मिलाएर यो तरिकाले सेवा सुविधा दिनको लागि हाम्रो बस व्यवसाय समितिलाई म हार्दिक अनुरोध गर्दै बाँकी कुराहरू हाम्रो अध्यक्षज्यूहरूबाट जानेछ भन्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
हामीले यस संस्थाको तर्फबाट यहाँ तपाईँको बाउनिया बजार व्यवस्थापन समितिको आग्रहमा योभन्दा अगाडि नै हामीले तल्लापानीसम्मको एउटा सेवा सुचारू उहाँहरूको आग्रहमा हामीले गरिसकेका छौँ। त्यो सेवा सफल भइसकेको छ र फेरि पनि उहाँहरूकै आग्रहमा हामीले यो लम्कीचुहामै हाम्रो केन्द्रीय कार्यालय भएका कारणले हामीले यो क्षेत्रका पहाडी बेल्ड होस् चाहे तराईका बेल्ड होस्, सम्पूर्ण यो क्षेत्रका आदरणीय उपभोक्ताहरूलाई हामीले सेवा दिनका निम्ति हामी जति बेला पनि तत्पर रहनेछौँ भन्ने कुरा म यहाँहरूमाझ अवगत गराउन चाहन्छु। र यसै गरी हामीले भर्खरै डबल सस्पेन्सर गाडी पर्सिदेखि हामीले यो बुधबारदेखि हामीले टिकापुरदेखि काठमाडौँसम्म सञ्चालन गर्नका निमित्त हामी एकदम तयारी अवस्थामा छौँ र यहाँहरूले यो हाम्रो रिभर साइडलाई यात्रा गर्ने एउटा के अरे अवसर दिनुहुनेछ र हामीले यो भोलिका दिनमा पनि विभिन्न रुटहरूमा आवश्यकता परेमा हामी जति बेला पनि यात्रा दिन हाम्रो समिति एकदम तत्पर, हाम्रो प्रणाली तत्पर रहनेछ भन्ने कुरा यहाँहरूलाई अवगत गराउँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
व्यवस्थापन समितिमा नयाँ आइसकेपछि यहाँको व्यापार व्यवसाय प्रवर्धन अलि बढोस् भनेर असाध्यै हामीले पहल गऱ्यौँ। पहल गरिसकेपछि हामी तल्लापानीसम्म गत वर्ष नै हामी तल्लापानीसम्म बस हाल्न सफल भयौँ। केही हदसम्म यो बजारको व्यवसाय मन्दी भएकोले माथिको मोहन्याली जनताहरू आएर बजारमा किनमेल गरिदिएर अलिकता बजारको चहलपहल बढेको थियो। हामी हर्षित थियौँ। आज हामी त्योभन्दा धेरै हर्षित भएका छौँ। हामीले माथिसम्म मोहने खिमडीसम्मको मान्छेहरू हाम्रो बजारमा भित्रिने भए अनि उहाँहरूलाई मोहन्याली जनतालाई पनि अलिकता सुविधा हुने भयो। अटोमा जाँदा अरू अन्य चिजमा जाँदा अलिक महँगो परेकोले अब बसमा हामीले कर्णाली रिभर साइडलाई हामीले आग्रह गरेका छौँ, न्यूनतम मूल्य ठिकै मूल्य लगाएर उहाँहरूले जनताहरूको किनमेलको कार्यक्रम यहाँ बाउनिया आउनुहुन्छ र बाउनियाका व्यापारी दाजुभाइहरूलाई असाध्यै राम्रो हुन्छ भन्ने हामीले मान्यता राखेका छौँ। गत वर्ष हामीले सेती लोकमार्ग पहिचान महोत्सवको लागि यो महोत्सव लगाएका थियौँ र महोत्सवमा मोहन्याल गाउँपालिकाबाट हामीलाई असाध्यै राम्रो रेस्पोन्स आएको थियो र मोहन्याली जनताहरूप्रति मोहन्याल गाउँपालिकाका अध्यक्षज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि हामी यो सेती लोकमार्ग पहिचान महोत्सवलाई निरन्तरता दिने, लगाउने र हामीले असाध्यै आशाको अपेक्षा राखेका छौँ। यो जबसम्म हाम्रो सङ्घर्ष टुङ्गिँदैन सेती लोकमार्ग पहिचान महोत्सव मलवारबाट यहाँ बाउनियाबाट चाइनाको टाग्लाकोटसम्म र भारतको तिगुनियासम्म जबसम्म हाम्रो बाटो हुँदैन तबसम्म हामी यो महोत्सव लगाउने कुरा, राज्यलाई सरकारलाई खबरदारी गर्ने कुरा निरन्तर गरिरहनेछु भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु।